भिजिट गराउँदैछु हजुरहरूले। सिटिङ रुम हेर्नु त, आमामामा, कति चाहिँ राखेको होला नि भगवान्। कस्तो लाग्यो तपाईँहरूलाई हो मेरो? Hello everyone, welcome to my YouTube channel. अन्त आज चाहिँ मैले मेरो क्वार्टरको भिजिट गराउँदैछु। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाउनु होला। फर्स्टमा चाहिँ तपाईँहरूलाई म देखाउँछु मेरो फुल, देखाइदिनुहोस् त सर, अलिक नजिकबाट आएर। ए, फुल, मेरो फुलहरू हेर्नुहोस् होइन, यस्तो दामी छ। यता पनि छ ऊ हो, यस्तो छ। अनि यहाँनिर चाहिँ "Welcome to our comfortable, happy, sometime crazy, full of love home" भनेर राखेको छु हो। अन्त यहाँ चाहिँ सिलाङ साक्मा हाम्रो राईको त होइन, लिम्बूको चाहिँ एउटा मौलिक उयो हो नि त। यहाँ पनि छ मेरो यो चाहिँ 12 बजे फुल्ने फुल। यहाँ पनि छ फुलहरू। भोलिको दिनमा यो फुल म के गर्नु, कसरी लानु होला नि साथीहरू। अब आउनुहोस् मसँगै भित्र। यो चाहिँ मेरो ढोका हो। अन्त यहाँ चाहिँ मेरो सिटिङ रुम हो। यहाँ चाहिँ मेरो "Enjoy the little things, follow your dream", यो चाहिँ मैले आफैले बनाएको हो। अनि त आउनुहोस् बुढा। अनि यहाँनिर चाहिँ हाम्रो बिहेको फोटो देखाइदिनुहोस्। यो चाहिँ बिहेको फोटो। यो चाहिँ हाम्रो बिहे भइसकेपछि इलाम हामी घुम्न गएको। अनि त्यहाँबाट अन्त यो हेर्नुहोस्, यो माथिको चाहिँ गोल्डन टेम्पल हाम्रो इन्डियाको, मलाई पनि देखाउनु है। अन्त हेर्नुहोस्, यिनीहरू छ। अनि यो चाहिँ मेरो स्टाइल, मेरो डिजाइनमा राखेको। अनि मेरो छोरीको डल। यो चाहिँ ल्यापटप राख्ने ठाउँ नै नभएर भित्र कति धेरै सामान छ हो, त्यही भएर उ पानी आयो टाइमको। अनि यो मेरो यस्तो छ, यता देखाउनुहोस्। अनि नजिक आउनुहोस् न, पानीमा आउनुहोस् त, पानीमा आउनु नि त। यो चाहिँ मेरो प्लान्ट हो, हेर्नुहोस्, मेरो प्लान्ट, मनी प्लान्ट हो। अनि यो चाहिँ स्नेक प्लान्ट। अनि यो मेरो डलहरू हो, हेर्नुहोस् मेरो चेयर, हेर्नुहोस् मेरो पिसफुल ठाउँ हो नि त यो। अनि यसरी हेर्नुहोस्। अन्त साथीहरू, मैले यहाँ माथि राखेको छु वाच। अनि यहाँनिर चाहिँ यो चाहिँ मेरो बुढाको चोइसमा राख्नु भएको, उहाँले लिएर आउनु भएको थियो नि त। अनि ऊ माथि चाहिँ मेरो बुढाको फोटोहरू, प्रमाणपत्र, अनि यहाँ चाहिँ सातवटा घोडा हेर्नुहोस् होइन। अनि यो चाहिँ मैले मेरै डिजाइनले राखेको यो पर्दा। अनि देखाउनुहोस् यता, यो मेरो सिलाङ साक्मा मैले बनाएको हो। यहाँनिर मेरो ग्लासहरू छ। अनि यहाँनिर मैले बनाएको गोर्खे खुकुरी, गोर्खा ह्याट। अनि म र मेरो बुढा हेर्नुहोस् होइन, अनि मलाई पनि देखाउनुहोस् न। यो म र मेरो बुढा, अनि यता हो मेरो बुढा हो माथि, मलाई देखाउनु त। यो चाहिँ माथि कहाँ पो बुढा? कारगिल नि, कारगिलमा हुँदाखेरिको फोटो हो ल। हेर्नुहोस् साथीहरू, अनि यो अलिक नजिक क्लोज गर्नुहोस्। यो चाहिँ मैले बनाएको हेर्नुहोस्, यो चाहिँ मेरो चिल्ड्रेन्स हो। अनि यता ल्याउनुहोस् साथी, अलिक मजाले देखाउनुहोस् है मलाई पनि, ल्याउनुहोस्। अनि यहाँनिर चाहिँ मेरो होइन ल्याम्पहरू छ हो। यो ल्याम्प हेर्नुहोस् होइन, यहाँनिर चाहिँ यो व्हाइट बल्छ यो ल्याम्प भनेपछि यो चाहिँ डिप रेड बल्छ, एकदम राम्रो। यो मेरो फ्लावरहरू छ, अहिले देखाउनुहोस्। अन्त यस्तो छ ल मेरो, हेर्नुहोस् न, भित्ताहरू चाहिँ उयो भएको छ, don't mind, ठिकै। ल, मेरो रुम, सिटिङ रुम हेर्नुभयो होला। मेरो सिटिङ रुम यस्तो छ साथीहरू, यसरी नै मैले सजाएर राखेको छु ल। अनि समाउनुहोस्, अब रुमतिर लान्छु म तपाईँहरूलाई, मेरो बेडरुम हो। के नानी बोक्नु भएको छ कि, त्यो कारणले क्यामेरा अलिक बिग्रेको होला। आउनुहोस् ल, आउनुहोस् ल। This is my bedroom साथीहरू, यो चाहिँ मेरो बेडरुम हो। हेर्नुहोस् न, त्यो कलर त्यस्तो गरेको छु मैले, माइन्ड नगर्नुहोस्। यो चाहिँ मेरो नानी जन्मेको टाइमको अरू हाम्रो फोटोले मैले घेराइदिएको हो। यो चाहिँ हाम्रो बेडरुम हेर्नुहोस् न, अब सरकारी क्वार्टर यस्तै हुन्छ र साथीहरू। अनि यहाँ छ मेरो नानीको क्लिपहरू ह्याङ्गिङ गर्ने ह्याङ्गर हो, अनि मेरो पनि। अनि यहाँ छु चाहिँ म छु, यहाँ छु म। यो ब्याकग्राउन्डको फोटो, यो ब्याग चाहिँ हाम्रो यो नानीको उयो गर्ने हो। आउनुहोस् त बाबा।
अब साथीहरू, यहाँ मेरो के छ होला देखियो होला। अनि अब यहाँ चाहिँ मेरो क्लोज आउनुहोस् बुढा। यहाँ चाहिँ मेरो मेकअपको सामान भनौँ न, यहाँ माथिको चाहिँ गिजिङ गिजिङ नदेखाउनु होला होइन। यहाँ मेरो छोरीको प्रोडक्ट्सहरू छ होइन नर्मल्ली। अन्त यहाँनिर चाहिँ मेरो यो चाहिँ मेरो नर्मल होइन, म चाहिँ के ब्युटीको सनस्क्रिन युज गर्छु हो। अनि यसरी यिनीहरूले सरी होइन यस्तो छ ल साथीहरू, ल मलाई मजाले देखाइहाल्नु। अब म देखाउनु गइरहेको छु हजुरहरूलाई मेरो दराज। ल मेरो दराजमा के छ? यहाँ चाहिँ मेरो पर्दा नर्मल छ हो। अनि म हजुरहरूलाई देखाउँछु मेरो दराज हो। अब म ओपन गर्छु मेरो दराज। ल मेरो दराजमा चाहिँ त्यस्तो साह्रो केही छैन है, लुगै मात्र छ। यहाँ चाहिँ मेरो नानीको लुगा, मेरो लुगा, मेरो बुढाको, हेर्नु न यो मेरो दराजमा मेरो बुढाले उसको लुगाहरू यति धेरै ल्याएर हेर्नु त, आमामामा कति चाहिँ राखेको होला नि भगवान्, my God. मेरो हेर्नु यसको सर्टभित्र मेरो साडीहरू छ, यसरी यसरी राख्नु भएको छ, यस्तो बिजोकले के गर्नु म। अनि यहाँ छ लुगा हेर्नुहोस्। अनि यहाँ छ मेरो यो अर्नामेन्ट्सहरू हो, यता देखाइदिनुहोस्। यहाँ छ मेरो ब्यागको भेराइटी, यहाँ चाहिँ मेरो ब्यागै ब्याग छ हो। अनि यहाँ मेरो ब्याग छ भनेपछि यहाँ मुनि नानीको हो यो चाहिँ होइन, नानीको हेर्नु न लुगै लुगा, त्यो मेरै मेरै मात्र लुगा छैन भनिन्छ, के गर्नु है। ल ओके साथीहरू, यो पनि टाँगिदिइहाल्नु होला मैले। अब चाहिँ मेरो दराजको सबै कुरा देख्नुभयो। अब म तपाईँलाई लान्छु वासरुम। आउनुहोस् बुढा, हो मेरो छोरी पनि देखाइदिनुहोस् न। यहाँ मेरो छोरी यसरी यो कम्पाउन्डमा मेरो छोरी डन भएर डुल्छ हेर्नु न, यसरी आउनु छोरी त। फेरि भन्नु होला आमा चाहिँ नक्कल पारिरहेको छ छोरी चाहिँ भन्नु होला। छोरी अब हेर्नुहोस् न एकछिन मैले गरेको। ओके ल छोरी यहीँ बस्नुहोस्। यो चाहिँ हो मेरो बाथरुम है, म नर्मल मात्रै देखाइदिन्छु ल साथीहरू, बेसी देखाउँदिनँ, टाइम छैन मसँग धेरै भनेर होइन, मेरो बुढासँग छैन। नानी ल एकछिन यता आउनुहोस्। यो हो किचन, यहाँ चाहिँ हाम्रो मम्मीले काम गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मम्मीले खाना पकाउँदै हुनुहुन्छ। यो हो हाम्रो किचन साथीहरू, यता आउनुहोस् बिस्तारै। ल यता यता देखाइदिनुहोस्। यो चाहिँ हाम्रो भाँडाकुँडा आरो हो, यसरी गरेर बसेको छौँ है। अनि यता देखाइदिनुहोस्, यहाँ चाहिँ हाम्रो फ्रिज यस्तो छ र, त्यस्तो साह्रो सामान छैन हो। उतातिरको नदेखाऊँ अब बक्सहरू, आउनुहोस् यता। अब यो चाहिँ हो अर्को रुम, यहाँ चाहिँ मम्मी बस्नुहुन्छ। यहाँ पनि छ वासरुम, यो वासरुम मैले चाहिँ सुरु सुरु देखाएँ ल। अनि यो चाहिँ हाम्रो पछाडि हो है, पछाडि चाहिँ यस्तो छ ल। यहाँ चाहिँ मेरो बारी हो, म बारीको पनि तपाईँहरूले मेरो भिडियो हेरिराख्नु भएको होला होइन। फाइनली साथीहरू, मेरो चाहिँ रुम टुर कस्तो लाग्यो तपाईँहरूलाई हो, मेरो होम टुर भनौँ न होइन। मेरो प्रिन्सेस चाहिँ यहाँ छ हो, मेरो प्रिन्सेस त मेरो के हो जान हो नि छोरी। अनि मेरो फेभरेट प्लेस चाहिँ यो पनि हो, किनकि मलाई यस्तो हरियोहरू धेरै मनपर्छ। मैले किन नरोपेको, धेरै नराखेको भने नि, किनभने भोलिको दिनमा हामी घर जाँदाखेरि चाहिँ हामीलाई सामान लान धेरै गाह्रो पर्छ क्या, त्यो कारणले चाहिँ हामीले धेरै यस्तो प्लान्टहरू नरोपेको हो। हेर्नुहोस् मेरो रुम यसो देखाइदिनु मेरो खमेलको लागि ल। मेरो छोरीले हाँ गरेको देखाइदिनुहोस् न, अनि तपाईँको बेबी हो। ल ओके साथीहरू, thank you for watching my video. अनि कस्तो लाग्यो त कमेन्ट पनि गरिदिनुहोस् ल। मेरो बसाइ म कसरी बसेको रहेछु होइन, कतिलाई त जिज्ञासा हुन्छ नि, इर्सा कसरी बसेको छ भनेर होइन। म यसरी बसेको छु, हजुरहरूलाई देखाएँ। Thank you for watching my video. Bye bye.